दाजु, यहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। कलाकारहरूको पनि कलाकार।
लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागलीलाई पादलीलाई नागलीलाई पादलीलाई कसरी बिहे गरौँ।
सबैभन्दा खुसी भएको कहिले दाइ?
बिहे गरेको दिन, बिहे गरेको दिन खुसी हुँदैन त।
ए ह्याप्पी बर्थडे यही काली दाजुको आछ, भन आज के भन्न मन लाग्छ। ह्याप्पी बर्थडे यही काली दाजुको आछ।
ए असार 15 ए है काले दाइ जन्म्या दिन, भेटघाट भाछ रमाम है एकछिन। असार 15 ए है काले दाइ जन्म्या दिन, भेटघाट भाछ रमाम है एकछिन।
विश्वासमा घात गर्नु भएन, क्लियरसँग काम गर्दै जानुभयो। यसैको प्रतिफल त हो नि आज इन्द्रेणी तिमीलाई मै खान्छु। मेरो भाइ कृष्णु,
दाजु, यहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। कलाकारहरूको पनि कलाकार, हाम्रो त एकदम अभिभावक। आज हामी दिनभरि रोपाइँमा गयौँ, काभ्रे मन्दन देवपुर धाइटारको दाईको जन्मदिन मनाउन हामी सबै आएका छौँ। दाई
जय जय होस् मेरो भाइ, जय होस् दादा, जय thank you दादा, जय मेरो भाइको लागि thank you बाबु।
ल ल जाऊ, पुरानो
हजुर जय होस्।
ए मा नमस्कार छ है।
नमस्ते बाबु।
जन्मदिनको शुभ कहाँ बाबु भनेको म खड्काजी के चिन्नु भएन, मेरी बासेको खड्काजी। जन्मदिनको शुभकामना छ हजुरलाई धेरै धेरै।
ए खड्का भन्ने चाहिँ हाम्रो सुन्तलीको भयो है।
सुन्तलेको होइन क्या, अप्सराको कहाँको सुन्तलेको भनेको तपाईँले?
ए अप्सराको
अप्सराको अहिले त बिरामी भएर बिचरा बसिरहनु भएछ उहाँ मेरो अप्सरा। जन्मदिनको धेरै धेरै शुभकामना छ। दिनभरि उता खेत जोत्न गयो हेर्नुहोस्, बेलुका त रातामकैजीको बर्थडे छ, जसरी पनि जानुपर्छ भनेर।
खेतमा जान त गयो, ढिला बस्यो कि कहीँ हिलो त कहीँ लागेको छैन।
अनि बर्थडेमा आउँदा पनि हिलो डलेर आउने कुरो त भएन नि हो, कस्तो कुरो गर्नुभएको यत्रो खड्काजी जस्तो मान्छेले।
जान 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 पङ्गु बनाउनु त भएन नि बाबु।
होइन जान जान होइन, त्यो उहाँ
खड्काजी खोइ हिलो कहाँ न जुत्ता लागेको छ, न पैँठा लागेको छ, न हातमा लागेको छ, सेतो कमिज लाएर गएको छ।
खड्काजीको जुत्ता चाहिँ टलक्कै टल्काउनु पर्ने क्या, खड्काजीलाई जुत्ता चाहिँ टलक्कै टल्काउनु पर्ने। बर्थडेमा जाने भनेर उहाँ यसरीलाई भनेर यो सेटै नयाँ लाएर आएको तपाईँको लागि मात्रै भनेर है।
होइन यो बाबुको घाँटीमा चाहिँ त्यो लौसुको बिहा अड्क्या हो कि सोह्रै जस्तो हो?
युनिक स्वर हो क्या यो मेरो, युनिक स्वर हो यो।
ए युनिक हो
नेपालमा वान पिस मेरो,
होइन, अड्क्या हो भने त्यो गर्दन यसै प्याट्टा हान्न निस्किन्छ कि।
नेपालमा वान पिस मेरो मात्रै हो, यस्तो कसैको पनि छैन, यो मेरो मात्रै हो, अर्को हुँदा पनि हुँदैन। धन्यवाद छ जन्मदिनको।
Thank you बाबु भाइ, कति राम्रो क्यारिकेचर गरेर धेरै धेरै धन्यवाद। Thank you बाबु।
म त घरमै बसिरहने बुढी माउ, घरभित्रै बस्छु, कुटो कोदालो गर्छु, कहिले कसो जोस जाँगर लाग्छ खेतबारीमा गएर खेत रोप्ने काम गर्छु। शुभकामना दिन भनेर आइछु, बुढी मान्छे लौरी टेकेर लाखौँ लाख शुभकामना छ।
खोइ बुढी त कहीँ नि देखिन्न तपाईँलाई, फोटीले देखिनुहुन्छ।
म त यो त सबै अर्ग्यानिक खानाले मोटी राम्री भइछु, 16 वर्षे गाला हो, सबै शरीर त सबै चाउरिसकेका छ, कपाल फुलेर पनि मेहेन्दी लाएर राम्री भएर जन्मदिनको शुभकामना दिन आइछु।
ए आहा,
मेरो आशीर्वाद पाउनुभयो भने फेरि 120 वर्षसम्म यस्तै गाला रहनेछ।
ल यति त गाला गरेर फोटो खिचाउँदै यसरी। आहा, मेरो जन्मदिन मेरो समकालीन साथीहरू, इष्टमित्रहरू, नातेदारहरू बसेर खानपिनहरू गरेर हाउ गरेर रमाइलो गरेर पनि मनाउन सक्थेँ नि होइन।
आज हेर्नुहोस् त
यो 12औं संस्करण हो यो। मैले के सोचेँ भने मैले मेरो विधाको मान्छेलाई प्रमोसन गरेन भने कसले गर्छ? ए इन्जिनियरहरूले आएर त हाम्रो यहाँ बर्थडे हाम्रो कलाकारहरू प्रमोसन त गर्दैनन् होइन, डक्टरले आएर त गर्दैनन्। त्यही हामीले हाम्रै विधाको मान्छेलाई प्रमोसन गर्नुपर्छ। हामीले हाम्रो मान्छेलाई चाहिँ त्यो घचर्नुपर्छ, अगाडि बढाउनुपर्छ, हात दिनुपर्छ, तान्नुपर्छ भन्ने सोच मलाई मेरो बुढी सीता केसीले तपाईँहरूको कलाकारहरूलाई सम्मान गर्ने गरौँ न बर्थडेमा, रमाइलो पनि हुन्छ, हाउ पनि हुन्छ भनेर आजभन्दा 12 वर्ष अगाडि भनिन्। ल हुन्छ भनेर 2070 सालमा हामीले गऱ्यौँ। त्यसलाई निरन्तरता दिँदै मदन कृष्ण हरिवंश अनि कामना पत्रिकाको सम्पादक हाम्रो पुष्करलाल श्रेष्ठ देहुङको वरिष्ठ वरिष्ठ हास्य व्यङ्ग्य कलाकारहरू बसन्तरा भूषाल, कोमल ओली, यता अरू कलाकारहरू लगायतका थुप्रै थुप्रै गरेर अहिलेको पालि 9जनासम्म पुर्यायौँ। 9जना कलाकार स्रष्टाहरूलाई सम्मान गरियो सधैँ मदन दाईको हातबाट, अनि हाम्रो विकास बोर्डको अध्यक्ष दिनेश टिसी र कलाकार सङ्घको अध्यक्ष हाम्रो मोहन निरौला र मेरो हातबाट त्यो गऱ्यौँ। 98% मैले निम्ता दिएको कलाकारहरू, उद्योगपतिहरू, साथीहरू, पोलिटिसियनहरू मध्येमा 98% मान्छेहरू आए। 2%ले चाहिँ कोही विदेश गएका, कोही सुटिङ परेका, कोही बच्चा रोएर दुध खुवाउनु घरमै बसेका, यस्ता छिटफुट बाहेक अरू सबै आएर आशीर्वाद दिनुभयो। अनि दही, चिउरा, मासुको बारा, कुखुराको मासु, अनि त्यसपछि आलुको अचार, अनि त्यो मस्यौराको अचार, अनि मोही यसरी खाएर हामी गऱ्यौँ। नेपालको सर्वाधिक चर्चित र नेपालकै एउटा शान, नेपालको सर्वोत्कृष्ट उद्योगपति विनोद चौधरी आएर आशीर्वाद दिएर जानुभयो। अब यसले अरू केही पनि हुने होइन, होइन केही पनि हुने होइन, तर एउटा के भने एउटा भाइचाराको धेरै दिनपछि महिनौ वर्षौँ 6 महिनासम्म भेट नभएको मान्छे पनि भेट हुने भयो र एकले अर्कालाई सम्मानित गर्ने शुभ अवसर पनि प्राप्त भयो र अर्को एउटा राम्रो मिठो जमघट, एउटा रमाइलो वातावरण पनि बन्यो। पोहोर बाबुले आएर पनि मेरो घरमै आएर कति राम्रो व्यवहार मिलाएर कति राम्रोसँग हाम्रा अतीतका कुराहरू, बितेका कुराहरू सबै कुराकानी गरेर गयो। आज झन् मलाई असाध्यै मनपर्ने हाम्रो प्रसाई भाइलाई पनि तपाईँले यहाँ ल्याइदिनु भयो। अरू सबै नाम चिनेका भाइ। अब म भाइलाई त यो एउटा जिब्रोले प्रशंसा गर्न सकिँदैन है। मलाई 12वटा जिब्रो हाल्दाखेरि पनि अर्को 6-7वटा पुग्दैन, त्यति प्रशंसा लायकको मान्छे हो तपाईँलाई। समाजलाई चिर्दै जानुभयो, समाजका दुःख पीडा मर्का परेका उहरूलाई चिर्दै जानुभयो, देखाउँदै जानुभयो, सहयोग गर्दै जानुभयो। तपाईँलाई संसारभरिका नेपाली मूलका वासीहरूले विश्वास गर्दै जानुभयो, विश्वासमा घात गर्नु भएन, क्लियरसँग काम गर्दै जानुभयो। यसैको प्रतिफल त हो नि आज इन्द्रेणी हेर्ने बित्तिकै सबै संसार आज नेपालको सर्वोत्कृष्ट एक नम्बरको च्यानल र एक नम्बरको कार्यक्रम बन्न पुगेको कारण त्यत्तिकै होइन नि त, कुनै मन्त्रीले आएर बनाइदिए त होइन नि। स्वस्फूर्ति तपाईँले गरेका कृति, तपाईँले गरेका कार्यक्रमको प्रस्तुति मन पराएर दर्शकहरूले हेरेर लाइक गरेर आज अत्यन्तै लोकप्रिय बन्न पुगेको त हो नि। त्यसले गर्दाखेरि तपाईँलाई सल्युट गर्नुपर्छ भाइ। Thank you. गाला उतातिर फर्काउ त, तिमीलाई मै खान्छु।
किरण केसी दाई भौतिक रूपमा रहनुहोला, कति दिन नरहनुहोला थाहा छैन। यो शाश्वत सत्य के छ भने अनिश्चित छ जिन्दगी। तर यो रातामकै चोक नेपाल रहन्जेल कहिले पनि मासिँदैन।
हजुर,
त्यस्तो कृति राख्नुभयो, यहाँका जनताले साथ दिए, सबैले विश्वास गर्दै कहाँ झार्ने यो गाडी रातामकै चोकमा भन्दा ठ्याक्कै यसै गरी हँसाउँदै खुसी दिने अभियान चलाम, सबैलाई बराबर माया गर्ने रातामकै किरण केसीलाई इन्द्रेणीको सलाम। मन्दन देवपुर ढाइटारमा 8 नम्बर वार्डमा गएर सातल गोरु त्यता यता तिनलको मेलो भ्याएर आइसकेँ मैले आज।
ओहो, आहा, कति राम्रो। आजभन्दा 15 दिन अगाडि त्रिशुलीको ठाउँमा प्रियङ्का कार्की, दिपाश्री निरौला, अनि हाम्रो पूजा शर्मा, म र दिलीप रायमाझीले 3 दिन लगाएर झमझम रोपाइँ गरेर चान्स पाए त गरिदिन्थे डान्स भन्ने गीतमा नाचेर हिजो मात्रै गीत रिलिज भयो। एउटा त्यो भयो। अहिले भर्खरै मेरो हात यहाँ हेर्नु त बाबु, यी हात कालै छ। एउटा परी भन्ने फिल्मको सुटिङमा भानुभक्त आदरणीय पूजनीय ढोगनी र नेपालको विभूति, नेपालको शान आदिकवि भानुभक्तको गाउँमा तनहुँमा गएर 14 दिन यही खेत सम्बन्धी नै, धान रोपनी पानी सम्बन्धी नै झगडा परेर 6 दिन जति फाइट खेलेर यो बुढेसकालमा फाइट खेलेर फाइटरहरूलाई जितेर आएर जिउ लोत्नु लोत्नु भइरहेछ।
आदिकवि भानुभक्त कोही त मरेनन् नि दाइ,
त्यस्तो मर्ने गरेर यो त फाइट हो नि त है।
ठिक ए फाइट।
फाइट
कतिौँ जन्म जयन्ती मनाइयो यसपटक,
2014 साल असार 15 गते, आफै पत्ता लगाउनुहोस्, म भन्दिनँ,
तपाईँले पनि आफै पत्ता लगाउनु भयो होइन?
आफै पत्ता लगाउनुहोस्। 2014 साल असार 15 गते राति प्राकृतिक म्युजिकमा पृथ्वीमा, यो प्राकृतिक म्युजिक भनेपछि तपाईँले बुझिहाल्नुभयो, त्यहाँ प्राकृतिक म्युजिकमा के के बज्यो भन्दाखेरि भ्याउतो कराएको, सर्प कराएको, किरा फट्याएर च्याङ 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 गरे, आकाशबाट पानी पेर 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 गरेर त्यो टोपरे टप्प टप्प गरेर बिट हाने, यस्तोमा
यस्ता पक्की घर पनि नभएको,
मेरो आमालाई अहिले मलाई 9 बजे जन्माएको मेरो आमालाई अहिले बवाल प्रसुत पीडा भइरहेको थियो होला।
यहाँ त पहिला यस्ता घर पनि थिएनन्।
थिएन नि, कहाँ हुनु र?
तपाईँहरू हिँडेर जानुहुन्थ्यो तलसम्म,
हामी त्यो पाटन जानलाई सहर जाने भन्थ्यौँ।
है, पाटन छ।
पाटन जानलाई सहर जाने भन्थ्यौँ।
तपाईँ त टाँठै नि त उतिखेर बुवा आर्मीको कमान्डर।
काठको हो, लेफ्टिनेन्ट कर्नेल हुनुहुन्थ्यो। अनि म चाहिँ बुवाको मेसमा छाउनीमा जान्थेँ। बुवाको मेसमा आर्मी मेसमा भात खान्थिनँ, सिपाही मेसमा गएर भात खान्थेँ। अनि मलाई त्यहाँ मादल बज्थ्यो, नाची नै हाल्थेँ नि। अनि सप्ताहहरूमा त्यो मादल भजन हुन्थ्यो, नाची नै हाल्थेँ। बिहामा त्यो ब्यान्ड बाजा बज्थ्यो, नाची नै हाल्थेँ। अनि देउसी त्यो देउसीहरूमा मलाई मारुनी बनाउँथे, नाची नै हाल्थेँ।
आज तपाईँ दिनभरि अरूलाई रमाइलो गर्नुभयो होइन, खट्दा खट्दा तपाईँहरू खटिराख्नु भएको।
कुरा छोड्नुहोस् न, उठ्न नसकेर त्यो उभिएर बिहान ब्लड डोनेसन फेरि आज 72 पोइन्ट ब्लड पनि कलेक्सन गर्यो। 72 इन्टु 7 21 लगभग 225-26 चाहिँ हामीले ब्लड के अरे जानलाई चाहिँ बचाउन सक्यो।
दाइ दोहोरी पनि गाउनुहुन्छ,
मलाई दोहोरी मलाई जीवनमा नआउने भनेको त्यही एउटा बाबु। बरु आधुनिक गीत आउँछ, आधुनिक गीतहरू धेरै गाएको छु मैले।
उसो भए दोहोरी आउनु भने तपाईँले सुन्नु पर्यो आज भाउजूलाई।
दुइटै कानै मैले दिने, बाबु चाहिँ सक्दैन
नै सुन्ने सुन्दा त कहाँ
त्यो सुन्नको लागि दुइटै कानै दिन्छु नि तिमीलाई। मेरो दुइटै कानै तिमीलाई 15 मिनटको लागि मैले दिएँ होला, जे गर्छौ गर, निमट्यो निमटौ।
है। सूर्यमणि आचार्यलाई धेरै धन्यवाद, उहाँको यो गीत हामी अहिले गाउँदैछौँ, टिकापुनसँग गाउनुभएको थियो। जुगल माउन्टेन गार्मेन्टलाई पनि धन्यवाद। बिहानै हामीलाई असाध्यै राम्रा राम्रा भेस्ट बनाएर पहिलोचोटि पठाइदिनु भयो, उहाँलाई धेरै धन्यवाद छ। उमेश बानिया दाईले त्यो रोपाइँमा ओहो कस्तो राम्रो ठाउँ चुज गर्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु म।
ए ह्याप्पी बर्थडे यही काली दाजुको आछ, भन आज के भन्न मन लाग्छ। ह्याप्पी बर्थडे यही काली दाजुको आछ, भन आज के भन्न मन लाग्छ। पानी खाने यही काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने यही काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। यही माया लाउने डाँडैको चौतारो।
ए असार 15 ए है काले दाइ जन्म्या दिन, भेटघाट भाछ रमाम है एकछिन। असार 15 ए है काले दाइ जन्म्या दिन, भेटघाट भाछ रमाम है एकछिन। पानी खाने है काले तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने है काले तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। ए माया लाउने डाँडैको चौतारो।
ए किरण दाईलाई यही काली के भनौँ यही भन, आजको दिन अलि ब्युटिफुल केही भन। किरण दाईलाई यही काली के भनौँ यही भन, आजको दिन ब्युटिफुल केही भन। पानी खाने यही काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने यही काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। यही माया लाउने डाँडैको चौतारो।
ए किरण दाइको ए है काले आँगनमै टेकेर, मखै भइछु जोस जागर देखेर। किरण दाइको ए है काले आँगनमा टेकेर, मखै भइछु जोस जागर देखेर। पानी खाने ए है काले तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने ए है काले तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। ए माया लाउने डाँडैको चौतारो।
ए यो उमेरमा यही काली खम्बा झैँ खडै छन्, रातामकै साँच्चीकै कडै छन्। यो उमेरमा यही काली खम्बा झैँ खडै छन्, रातामकै साँच्चीकै कडै छन्। पानी खाने यही काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने यही अहिले अझै यहै काली जोस जागर जुटाएर नाच्नु पर्यो भाउजूलाई उठाएर। अहिले अझै यहै काली जोस जागर जुटाएर नाच्नु पर्यो भाउजूलाई उठाएर। पानी खाने यहै काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने यहै काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। यहै माया लाउने डाँडैको चौतारो।
हे मनमा माया ए है काले छ भने धेर, नाच्नु सजुर बेको दिन सम्झेर।
मनमा माया ए है काले छ भने हेर, नाच्नु सजुर बेको दिन सम्झेर। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने है काली तिरतिरे धारो,
माया लाउने डाँडैको चौतारो।
माया लाउने डाँडैको चौतारो। हे साह्रै खुसी किरण दाईको मनको देश थियो रे, बेको दिन त सबभन्दा बेस थियो रे। साह्रै खुसी किरण दाईको मनको देश थियो रे, बेको दिन त सबभन्दा बेस थियो रे। पानी खाने यहै काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने यहै काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। यहै माया लाउने डाँडैको चौतारो।
ए कति राम्रो ए है काले यो सेरो फेरो त, बिहेको दिन आउन क्या मेरो त।
कति राम्रो ए है काले यो सेरो फेरो त, बिहेको दिन आउन क्या मेरो त। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। माया खाने है काली तिरतिरे धारो,
माया लाउने डाँडैको चौतारो। ए माया लाउने डाँडैको चौतारो।
ए किरण दाईको यहै काली तिमीमा दिलाउन, तिमीलाई भेट्दा मलाई त फिलाउन। किरण दाईको यहै काली तिमीमा दिलाउन, तिमीलाई भेट्दा मलाई त फिलाउन। पानी खाने यहै काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने यहै काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। यहै माया लाउने डाँडैको चौतारो।
हे यही फ्यामिलीकै ए है काले कपडा धुनी थे, छोरा भए बुहारी हुने थे।
ए छोरा भए बुहारी हुने थे। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। माया लाउने डाँडैको चौतारो। हे जिन्दगीमा यहै काली तिमीलाई र्याक भा छ, दाईको घर त पहिला नै प्याक भा छ। जिन्दगीमा यहै काली तिमीलाई र्याक भा छ, दाईको घर त उहिले नै प्याक भा छ। पानी खाने यहै काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने यहै काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। यहै माया लाउने डाँडैको चौतारो।
हे
यही काली यही घरमा मातिनी, हेर बुहारी यही नाति नातिनी।
मल्ला रहेछ यही काली यही घरमा मातिनी, हेर बुहारी नाति र नातिनी। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। आहै माया लाउने डाँडैको चौतारो।
हे आमा पनि है काले नजिकै भन्दैछिन्, अर्की बुहारी थप्छु म भन्दैछिन्।
पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। माया लाउने डाँडैको चौतारो।
हे पाइनौ केटा यहै काली कोहीको मन छुँदैन, यो जुनीमा तिम्रो बे हुँदैन।
पाइनौ केटा यहै काली कोहीको मन छुँदैन, यो जुनीमा तिम्रो बे हुँदैन। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। हाय हाय माया लाउने डाँडैको चौतारो।
हे केसी घरलाई है काले सर्वसै ठान्छु म, सौतामाथि भए नि जान्छु म। केसी घरलाई है काले
सर्वस्व ठान्छु म, सौतामाथि भए नि जान्छु म। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। माया लाउने डाँडैको चौतारो।
हे कृष्ण तिमीलाई है काली चाहिया हुन कस्ता, किरण दाइले मिलाउँछन् व्यवस्था।
कृष्ण तिमीलाई है काली चाहिया हुन् कस्ता, किरण दाइले मिलाउँछन् व्यवस्था। ए पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। ए पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। माया लाउने डाँडैको चौतारो।
ए सास ससुरा ए है काले राखेर गीत गाए, सुन्नु सुदीप तिम्रै जय घरमा आए। सासु ससुरा ए है काले राखेर गीत गाए, सुन्नु सुदीप तिम्रै जय घरमा आए। पानी खाने है
काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। माया लाउने डाँडैको चौतारो।
बुढी भएको यहै काली छोरालाई रोज्दैछौ, बुहारीका मन दुखाउन खोज्दैछौ।
ए छोरा भएको यहै काली छोरालाई रोज्दैछौ, बुहारीका मन दुखाउन खोज्दैछौ। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। ए पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। माया लाउने डाँडैको चौतारो।
ए उहाँकै सेवा ए है काले गरेर मर्छु, आइडी दिनुस् फेसबुकमा एड
काली तिम्रो सुर कस्तो छ, आज चुटाइ खाएर जान्छौ कि जस्तो छ। दाइको बर्थडे है काली तिम्रो सुर कस्तो छ, चुटाइ खाएर जान्छौ कि जस्तो छ। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। माया लाउने डाँडैको चौतारो।
हे बल्ल बुहारी है काले पार्नु भो फेलामा, कलाकारको खाँचो भा बेलामा। बल्ल बुहारी
है काले पार्नु भो फेलामा, कलाकारको खाँचो बेलामा। है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। माया लाउने डाँडैको चौतारो।
हे सुदीपजीको ए है काले झझको लाइसक्यो, का दिन आउँथ्यो आजै दिन आइसक्यो। सुदीपजीको ए है काले झझको लाइसक्यो, का दिन आउँथ्यो आजै दिन आइसक्यो।
पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। माया लाउने डाँडैको चौतारो।
असार 15 यही काली दाजुको जन्मदिन, दोहोरीमा जिस्कियो एकैछिन।
असार 15 यही काली दाजुको जन्मदिन, दोहोरीमा जिस्कियो एकैछिन। पानी खाने यही काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने यही काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। माया लाउने डाँडैको चौतारो।
ए किरण दाईको ए है काले इतिहास बनायौँ, आयम रम्यम जन्मदिन मनायौँ।
किरण दाईको यही काली इतिहास बनायौँ, आयौँ रम्यौँ जन्मदिन मनायौँ। पानी खाने यही काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने यही काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। माया लाउने डाँडैको चौतारो। माया लाउने डाँडैको चौतारो। माया लाउने डाँडैको चौतारो। माया लाउने डाँडैको चौतारो।
असार 15 गते दही चिउरा खाने दिनको दिन बर्थडे परेको छ। स्वर्गीयवासी जसलाई मैले सम्झिनै पर्छ, लोकगीत गायक, सेलो गायक, अत्यन्तै ठुलो जयनन्द लामा, उहाँको गीतले मैले संसारको तपाईँहरूको आशीर्वादले 40-42वटा देश घुम्ने सब अवसर पाइयो।
जयनन्द लामा,
मैले 40-42वटै देशमा म यो गीत गाएको छु। गाएको बापत मैले पारिश्रमिक त दिनु खोजेको थिएँ, म लिनै मान्नु भएन। अनि मैले केही केही गिफ्टहरू बेला बेला ल्याइदिइरहन्थेँ, लिनुहुन्थ्यो। छक्का पन्जाको सुटिङमा पनि महिनौ महिनौ पोखरा हामी सँगसँगै बस्थ्यौँ। हरिवंश र जयनन्द लामा चाहिँ अत्यन्तै नजिकको ज्यादै एकदम एकदम पराकाष्ठको ठट्टा गर्ने लङ्गोटियार पनि हुने। आज यो कुरा पनि म खुलाइदिन्छु। दाइ मलाई त्यो तिम्रो त्यो कलकत्ते काइँ टाइपको एउटा गीत देऊ नि दाइ, म नि गाउँछु। म भने होइन, मेरो अर्को एउटा गीत गाउनु बाबु, तिमीले प्यारोडी साइडी बनाएर बाटोबाट तिमी स्टेजमा गाउने मान्छे, तिमी डान्स सान्स पनि गर्ने मान्छे, त्यसरी गाइदिनु नि क्यारे भनेर मलाई भन्नुभयो। कुन गीत भनेर भने जुन गीत अहिले मैले गाउँदैछु, दाईको स्वर्गमा बास होस्, दाईको शालिग पनि बनेको छ। दाईले अर्को एउटा गीत दिनुभएको थियो मलाई, त्यो गीतको वान लाइन म सुनाउँछु, उहाँले रेकर्ड गरेर दिनुभएको छ। चट्टै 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 नानी चिरिच्याट्टै, तरुनी भएछ रातै, तरुनी भएछ रातै, चट्टै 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 नानी चिरिच्याट्टै, तरुनी भएछ रातै, तरुनी भएछ रातै। यो निकट भविष्यमा उहाँको पुण्यतिथिको दिन म भिजुअल उहाँले लाएकै लुगा, उहाँको लुगा छ मलाई थाहा छ, उहाँको छोरासँग मेरो चिनजान पनि छ, उहाँको लाएको लुगा लाएर भिजुअल सहित भोइस रेकर्ड त गर्छु गर्छु, सधैँ दिन भएको छ मलाई, पुण्यतिथिको दिन गर्छु भन्दै उहाँले दिएको एउटा गीतको दुई लाइन प्यारोडी गाउँछु म है त। अत्यन्तै आदरणीय पूजनीय ढोग्ने दर्शकहरूको लागि। सुन्दाराको बाख्रा मासु भुरुङ खेलको भैँसी, सुन्दाराको बाख्रा मासु भुरुङ खेलको भैँसी, बौद्धको कुया जाँडा भक्तपुरको रक्सी, रत्नपारको पाकेट मारा खोइ कुन चाहिँ ठाउँको बौसी। हे लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागलीलाई पातलीलाई, नागलीलाई पातलीलाई कसरी बे गरौँ। हे लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागलीलाई पातलीलाई, नागलीलाई पातलीलाई कसरी बे गरौँ। ए काठमाडौँको पसल यता पोखराको गाइने, काठमाडौँको पसल यता पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई रातामकै चाहिने। लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागलीलाई पातलीलाई, नागलीलाई पातलीलाई कसरी बे गरौँ। ए लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागलीलाई पातलीलाई, नागलीलाई पातलीलाई कसरी बे गरौँ। धन्यवाद।
मान्छेलाई सुख र दुःख भन्छन् के, तपाईँले अनुभूति गरेको 85% त रमाइलै अनुभूति गर्नुभयो होइन दाइ?
होइन, अब म चाहिँ पोजिटिभ बढी छ मेरो शरीरमा, राक्षस पनि छ अलिअलि होइन, राम पनि छ, किन नहुनु, राक्षस भएन भने, दुःख भएन भने, सुखको पराकाष्ठ मात्रै बढी भयो भने जीवनै भएन नि।
छ हो।
त्यस जीवन हुनको लागि त रोदन, हाँसो, दुःख, सुख, एक्साइटिङ, सिरियस, एकाग्र, त्यो सबै उतार चढाव हुने नै जीवन भनेको हो नि।
ल, तपाईँ जीवनमा जन्मिएदेखि अहिलेसम्म आजको 68 वर्षको उमेरसम्म सबैभन्दा पीडा कुन दिन भएको थियो जस्तो लाग्छ?
होइन, पीडा त आफ्नो जन्म दिने बुवा आमालाई गुमाउँदाखेरिको पीडा त त्यो परपीडा, त्यो अहिले म सम्झिनै नै सक्दिनँ होइन। त्यो मलाई माया गर्ने, मलाई पृथ्वी देखाउने आमा, मेरो बुवा बित्दाखेरिको क्षण, र अर्को राजसत्ताको एउटै परिवारको तहस नहस भएको दिन पनि मलाई परपीडा भएको थियो। मैले कपाल खौरेको थिएँ। अब त्यो बेला म पञ्चायतकालमा जन्मी, मेरो के दोष त होइन। त्यो बेला त्यही व्यवस्था थियो, म त्यही मान्दैन हिँडेँ।
हो, सबैले माने त हो नि।
म राजनीतिज्ञ पनि होइन, के होइन, म कलाकार। राम्रोलाई प्रशंसा गरी नराम्रोलाई व्यङ्ग हान्ने। हामी यसरी नै हुर्केर आयौँ, जान्यौँ। 2032 सालबाट राष्ट्रिय नाचगानमा जाहिर खाएको उदित नारायण झा, म, हरिवंश र अहिले स्वर्गीयवास हुनुभयो सुशीला रायमाझी।
32 सालबाट। त्यो बिचमा माणिक रत्न पनि हुनुहुन्थ्यो।
माडिक हुनुहुन्थ्यो, नारायण गोपाल दाई हुनुहुन्थ्यो, हामी सँगसँगै सहकर्मी नै हौँ होइन।
त्यो बिचमा
त्यसपछि म चाहिँ
प्रेमदेव गिरीहरू त्यो सबै थिए, भीमबहादुर कार्कीहरू, टेकबा राजभारती।
प्रेमदेव गिरी त मेरो त लङ्गोटियार हो, उहाँ ज्यादै राम्रो मादल बजाउने हुनुहुन्थ्यो होइन। मैले अस्ति सुर्खेतमा गएर पनि उहाँलाई भेटेँ, मानव सेवा आश्रमको एउटा सप्ताहमा गएको थिएँ, उहाँ आउनु भएको थियो।
हामी एकैचोटि गएको त, तपाईँ अघिल्लो दिन आउनुभयो, म भोलिपल्ट, होइन र?
हो हो हो, त्यो किसिमको भएको थियो। त्यसले गर्दाखेरि जीवन जिउने तरिका आफैमा हो। जीवन अर्काले जिउने जिउँदैन क्या, जीवन आफैले जिउने हो।
जे
यो मैले भने नि, यो शरीरभित्र राम छ, राम भनेको पोजिटिभ है, यसरी बुझ्नु होला। यही शरीरभित्र रावण पनि छ। फेरि रावण भनेको नेगेटिभ हो, राम भनेको पोजिटिभ हो। त्यस कारणले पोजिटिभ भाइब्सहरू चाहिँ म बढी मेरो शरीरभरि लिएर हिँड्छु। बिहान उठ्ने बित्तिकै पाठ पूजा नित्यकर्म, यो पाठ पूजा नित्यकर्मले फेरि आजको भोलि नै व्यापार गरेको 2 दिन 4, 4 दिन 8, 8 दिन 16 हुने होइन। त्यसले एउटा सिस्टम, एउटा सत्कर्म, सत्मार्ग, पाप काम गर्न लाउँदैन, असल मान्छेको मात्रै खोजी गर्छ। त्यसले राम्रा कुराहरू मात्रै पढ्न खोज्छ। यही मोबाइलमा कति चिज छ नराम्रा, त्यो हेर्दै हेर्दैन त्यसले, त्यो नेगेटिभ त्यो पोजिटिभ भाव आयो भने। त्यस कारणले यी कुराहरू गरेपछि बाटा हिँड्ने बेला नि असल मान्छेहरू मात्रै भेटिन्छ। सत्कर्म सद्विचार भएका असल मान्छेहरूको सद्विचार सत्कर्मको विचारले नै हामी अगाडि बढिरहेछौँ र बढ्न पनि पर्छ।
तपाईँलाई जिन्दगीमा दुईचोटिको बुवा आमा र राजदरबार सिद्धियो जुन दिन हत्याकाण्ड भयो, त्यही दिनमा बढी अफसोस जिन्दगीको पीडा महसुस भइराखेको छ।
हो,
सबैभन्दा खुसी भएको कहिले?
बिहा गरेको दिन खुसी, बिहा गरेको दिन खुसी हुँदैन त। बिहा गरेको दिन दुःख भएको एकजना मान्छे ल्याएर मलाई देखाउनु त यहाँ।
कोही कोही त हुन्छन्
अनि त्यो किन भएको थियो, किन बिहा गरेको त्यसले?
त्यस्तो।
कि बल जति भेडा हुनुपर्छ त्यसलाई, होइन भने बिहा गरेको दिन खुसी नहुने भने मान्छे त 99.9% नै होइन, 100% खुसी हुन्छन्। त्यसले गर्दाखेरि 19 वर्षमा बिहा भएको मेरो, 16, 17 वर्ष, 16 वर्षको थिएँ नि।
कति वर्षमा बिहा भयो दाइ? भाउजू कति वर्षको हुनुहुन्छ? आज इन्द्रेणी हेर्नुभएका दर्शकलाई भाउजू, धेरै मान्छेले रातामकै चिनेका छन्, किरण केसी चिनेका छन्, तर कोही मान्छे यस्ता पनि होलान् नेपालमा, उहाँको श्रीमती कस्तो हुनुहोला
हजुर हजुर।
यस हुन्छ, नाक जहाँ छ तिनै छ, आँखा जहाँ हुनुपर्ने जहाँ तिनै छ।
अथवा कहाँ हुनुहोला, के गर्दै भन्ने सोच छ नि त मान्छेमा।
आइया
आज हेर्नुहोस् त भाउजूको साथ। यदि मैले अघि नै भनिसकेँ, कोही मान्छे राम्रो गर्दा गर्दै पनि परिवारको अथवा केही केही अप्ठ्यारो परिस्थिति झेल्नुपर्छ, तर तपाईँ त्यस्तो भाग्यमानी हो कि म जस्तै तपाईँ होइन, श्रीमतीको फुल्ली सपोर्ट
आइया। हजुर हजुर।
होइन यिनी मलाई त्यही त अब त्यो अब लेखेरै ल्याएको होला, मैले ऊ जन्ममा धेरै मिठो राम्रो कर्म गरेको होला, असल साथी पाएँ होइन। असल साथी पाउनलाई पनि कर्ममा लेखेरै आउनुपर्छ, होइन भने त हाच्छिउँ गरे भरे डिभोर्स भए पनि हामी सुनेका छौँ होइन। घुरिया कारणले पनि डिभोर्स भएको छौँ। मैले कति घुरेँ होला, कति हाच्छिउँ गरेँ होला, कति कराएँ होला, तर त्यो हाच्छिउँ घुराइ र कराइलाई यिनले त्यो एउटा वाद्यवादन बजे जस्तो ठानिनु होला। मलाई जन्मदिन मेरो आमा मैले गुमाएको छु। अहिले पछिल्लो समयमा मेरो आमाको काम गर्न गरिरहेका छन् यिनले होइन। एउटा असल आमा श्रीमती बनिन्, असल आमा बनिन्, असल नारी बनिन्, असल एउटा असल मातृत्व बनिन्। यिनी सर्वगुण सम्पन्न। हे भगवान्, यदि अर्को जुनी भगवान्ले मेरो कार्यदक्षता देखेर मन पराइदिनु भयो भने अर्को जुनी के वर माग्छस् भन्यो भने यही मान्छे पाऊँ भनेर भन्छु। यही मान्छे पाऊँ भन्दाखेरि फेरि श्रीमती भन्यो भने फेरि जहिले पनि श्रीमती भनेर नारीहरूलाई डोमिनेट गर्यो भन्लान्। त्यसो भए उनी श्रीमान, म श्रीमती भएर जन्म पाऊँ। तर जे भए पनि यिनी गाई भएर जन्मिन् भने म बच्चा होइन, यिनी चरा भएर जन्मिन् भने म चराको बच्चा, यिनी रुख भयो जन्मिने भने रुखको बच्चा, जे भए पनि नछोड्ने क्या, त्यो टाइपको एउटा भगवान्सँग वर माग्थेँ म।
त्यस्तो
स्तब्ध भयो नि बाबु तिमी,
एकदम सही भएर
तिम्रो र मेरोमा अलिकति यही फरक होला होइन?
नै यही मिलो भनेर म
ए मिल्यो भनेर सिरियस भए
कस्तो जान्नुभएको हजुरले, मैले जे जे माग्ला भने कथा पनि हजुरलाई ठ्याक्क जुन फिल्म बने पनि जे गरे पनि पहिले जसरी श्रीमती भगवान्ले लेख्थे त्यो कथा लेख्ने पनि तपाईँको त्यो पार्ट त्यस्तै गरेर लेखिदिन्छ है।
त्यस्तै गर्दा लेख्नु परिहाल्यो नि त।
रमाइलो होइन? रमेश भाइ केही सोध्नु छ दाइलाई?
केही भेटाइरहेकै छैन दाइ, म के सोधौँ अथवा के भनौँ दाइलाई? म शुभकामना दिउँ भने मसँग के छ र दाइलाई शुभकामना दिउँ? म यति भावुक भएको छु दाइ आज। कहिलेकाहीँ कस्तो हुन्छ भने कसैलाई भेटेर खुसी लाग्यो अथवा रमाइलो लाग्यो भन्यो भने त्यो कति खुसी लाग्यो त भनेर त्यो जोख्ने कुनै गणित छैन क्या दाइ, भाषाले त्यो मापन गर्नै सक्दैन क्या।
वाह वाह,
भावुक भइन्छ होइन?
म दाइलाई भेटेर किन भावुक भएको छु भने मैले एकदमै मेरो बाल अवस्थादेखि दाइ, मेरो चेतनाको सुरुवात हुँदै गर्दादेखि निरन्तर इन्जोय गरेको रातामकै पात्र हो क्या। कति दुःखले इन्जोय गरेको भने, टिभी थिएन हाम्रो घरमा, छिमेकी कहाँ हामी जिरे खोर्सानी हेर्न जान्थ्यौँ टिभीमा।
thank you भाइ।
अनि त्यतिखेर दाईको रोल आएपछि त यस्तो मजा आउने क्या दाइ त्यतिखेर पनि, बाल्यकालमा पनि, किनभने अब म आफू पनि अलि अराजक अराजक खालको सानैदेखि, अनि दाईको रोल पनि अलि त्यस्तै त्यस्तै खुराफाती खुराफाती टाइपको रोल होइन जिरे खोर्सानीमा, यति आनन्द आउँथ्यो दाइ।
हजुर,
म त्यो दाईका पार्टहरू अब त्यो पुरानै लाग्छ क्या दाइ, म रातामकै पुरानै लगाउन सक्छु क्या। त्यो जिरे खोर्सानीमा दाइले जति अभिनय गर्नुभएको छ नि, म त्यो यो रातभरि बसेर म दाइका ती पार्टहरू दोहोऱ्याउन सक्छु क्या, कन्ठै छ मलाई।
सही कुरो सही कुरो। हो हो हो, बिचरा जय होस् मेरो भाइ, जय होस्, जय होस्।
त्यति मलाई आनन्द लागेको छ दाइ। तपाईँको म साह्रै धेरै दीर्घायुको कामना म गर्दिनँ, आयु जति लेखिएको छ त्यति नै होस्, तर म यति चाहिँ कामना गर्छु कि तपाईँको प्रत्येक पल यत्तिकै स्वस्थ, यत्तिकै मस्त र यत्तिकै चञ्चल होस् दाइ, प्रत्येक पल जीवनको।
Thank you मेरो भाइ, thank you thank you thank you, जय होस्।
आदरणीय दाई किरण केसीज्यूलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। हामी बर्खाको रोपाइँ गरेर आइरहेछौँ, यहाँ घाँटी पनि बसिराखेको छ। हामी हिलोमा असाध्यै खेलेका छौँ दाई, हामीले खेलेका हिलोहरू यसो नजरअन्दाज गर्दै गरिदिनु होला होइन, देख्न सक्नुहुनेछ। दाईलाई एकदमै दाईको जोस जागर जुन खालको एउटा उत्साह देख्दाखेरि यो उमेरमा होइन हामीलाई एकदमै ऊर्जा मिलेको छ।
दाइलाई एकदमै लाखौँ लाख शुभकामना छ, जन्मदिनको धेरै धेरै शुभकामना।
आज किरण दाईको घर, उहाँकै घरमा यसरी आएर उहाँको जन्मदिन मनाउन पाउँदा एकदम चाहिँ नि भाग्यमानी मानेको छु, खुसी पनि लागिरहेको छ। मलाई एउटा श्लोकको याद आयो, राम हुन् परात्म ती कहाँ विकारी, यस लोकमा छन् नररूपधारी, काम गर्न लाग्या तिनरै सरीको, लीला अपार छन् भगवान हरिको। यो जुन मैले श्लोक आफूले सुनेको थिएँ, यो श्लोक चाहिँ नि मलाई यो श्लोकमा सुहाउने मैले हाम्रो किरण दाईलाई पात्र मैले किरण दाईलाई माने।
पात्र।
सर्वप्रथम यो इन्द्रेणी भन्ने यस्तो मिठो, यति राम्रो र यति पपुलर कार्यक्रम स्वयं हामी आफै धारक क्युमा बसेर जानुपर्ने अवस्था बनिसकेको कार्यक्रममा त्यो कार्यक्रम नै मेरो घरमा आउनु भनेको मैले फेरि पनि त्यो पूर्वजन्ममा धेरै ठुलो असल कर्म गरेको प्रतिफल भन्न चाहन्छु। यहाँ सबै यहाँ पूजनीयहरू हुनुहुन्छ आफ्नो आफ्नो विधामा, होइन? सबैलाई म प्रणाम गर्छु। म स्पेसल रमेश प्रसाई भाइको म पहिलेदेखि फेरि पनि मैले भने पहिलेदेखि फ्यान हो। उहाँको एउटा त्यो राई समाल जज भएको बेलाको एउटा एक्साइटिङ अत्यन्तै राष्ट्रभक्त त्यो डायलग यस्तो मलाई त्यो बेला हो। मैले अघि नै भने तपाईँ यो मलाई सरेको भए मैले यो खाइदिन्थेँ यो नेपाल जस्तो मलाई लाग्थ्यो।
अहिले हामी इमाडोल छौँ रातामकै चोकमा। यो किरण केसी दाईको पुर्ख्यौली थलो हो। यहाँ नेपालका उदित नारायण झालाई पनि पहिलो गीत गणेश सम्बन्धी गाउन दिने दुर्गेश मान सिंहको बस्नेतको घर पनि नजिकै थियो।
तल यही तल हो। दुर्गेश मान दाईको नाम लिनेहरू एक लाइन गाइदेऊ।
जन्मेको लगाइदिनुहोस् त।
हे लमजुङे साइले घरको पिरले हिँडेको साइतैमा पाइयो जागिरे, साइले घरको पिरले हिँडेको साइतैमा पाइयो जागिरे, लमजुङे साइले घरको पिरले हिँडेको साइतैमा पाइयो जागिरे, लमजुङे साइले घरको पिरले हिँडेको साइतैमा पाइयो जागिरे, साइतैमा पाइयो जागिरे, साइतमा पाइयो जागिरे। धन्यवाद। अत्यन्त आदरणीय पूजनीय ढोगिने भगवान रूपी दर्शकहरूलाई सर्वाधिक यो इन्द्रेणी कार्यक्रमहरू मन पराइदिनु भएको छ। यो कार्यक्रमले पनि अरू अरू दिनका कार्यक्रमहरूलाई सर्वोत्कृष्ट बनाएको जस्तै यो आज असार 15 गतेको यो बेलुका किरण केसीको घरमा भएको यो सानो मिठो एउटा जमघटको कार्यक्रमलाई सर्वाधिक रुचाइदिनु हुनेछ भन्ने पूर्ण विश्वास हो। यो मेरो लागि अविस्मरणीय रहनेछ भाइ।
साँझ आइयो, राम्रै भयो, अब झन्डै 9 बज्न थालिएको छ। दाई लाखौँ लाख शुभकामना। र आज जुन हजुरको निवासबाट कार्यक्रम गर्ने यो संयोग जुट्यो, तपाईँको परिवारमा तपाईँ त बहुआयामिक कलाकार हुनुहुन्छ, अरू त्यस्तोलाई हामीले जस्तै मनन कृष्णा गएपछि यमनलाई लिएपछि बाउ झलक आयो।
भने जस्तो अब म तपाईँलाई खोलिदिन्छु। मेरो परिवारमा छोरी अलिअलि नाच्छिन्, यो बुहारी अलिअलि नाचिन् गीतमा, यो अर्को बुहारी अलिअलि नाचिन्, यो नातिनी चाहिँ एमसी गर्छिन्, डान्स गर्छिन्। यिनी कोरियोग्राफी पनि गर्छिन्, स्कुलमा पनि अस्ति एमसी गरिन्, अनि त्यो कविताहरू लेख्छिन्। अस्ति पोहोर सालको बर्थडेमा यिनले मेरो 50% होस्ट र मेरो विषयमा चाहिँ एउटा लामै ठुलो स्पिच दिएको थिइन्। कविता त्यस्तो खालको त्यो चाहिँ गरेका थिइन्। अरू बुढी लाज मान्छिन्, अरू त्यस्तो खालको चाहिँ अहिले त्यस्तो उ छैन।
नानी के भन्नुहुन्छ?
राम्रो लाग्यो, इन्जोय गरेँ एकदम।
तपाईँले इन्द्रेणी हेर्नुहुन्छ कहिलेकाहीँ? हो, आज म यहीँ छु, के छ सुझाव सल्लाह?
हेर्छु कहिलेकाहीँ त्यो फिडमा आउँदाखेरि।
यो पुस्तामा अझ इन्द्रेणी हराभरा हुन के गर्नु पर्ला?
होइन, जे छ राम्रै छ, नो इम्प्रुभमेन्ट, सबै राम्रो छ। बुवालाई भेरी ह्याप्पी बर्थडे। अनि आज हजुरहरू यहाँ सबै आइदिएछ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। प्राउड मोमेन्टै हामी सबैको लागि। अनि त्यही हो, thank you so much.
हजुरलाई कस्तो लाग्यो भन्नुहोस् त?
एकदम रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो। आज बुवाको बर्थडेको दिनमा यस्तो खुसी लागेको छ, यति खुसी लागेको छ कि हजुर आएर एकदमै खुसी लागेको छ मलाई।
इन्द्रेणीलाई सुझाव सल्लाह
यिनीहरूको सबै राम्रो लाग्छ, प्रोग्रामहरू हेरिरहेको हुन्छु म, सबै राम्रो लाग्छ।
कस्तो लाग्यो दिदी?
ए हजुर, मलाई त धेरै धेरै अब उहाँलाई अघि नै भन्नुभयो नि उहाँलाई, अब जिरे खोर्सानी आउँदा पहिला पहिला टिभीमा धेरै हेरिन्थ्यो, अब देखिन्छ कि देखिँदैन भन्ठानेको थियो। आज उहाँकै दैलो घरमा यति नजिक भेटघाट भएर देख्न पाइयो।
ए यति नजिक देखेको आजै हो।
Happy birthday to.
जाँदा जाँदा इन्द्रेणीलाई र इन्द्रेणी हेर्नुभएका दर्शकलाई के भन्नु?
अघि नै तपाईँलाई जीवनमा कहिले दुःख पर्यो कहिले सुख पर्यो भन्नुभयो नि, मेरो जीवनकै यो मेरो जीवनको पाटोमा यो कहिले कुनै बेला पनि बिर्सिन नसक्ने क्षण तपाईँहरूले लेखिदिनु भयो। मेरो बायोग्राफी एउटा आइसकेको छ, एकजनाले PhD गर्नुभएको छ मेरो विषयमा। मैले मेरो बायोग्राफी बनाउने बेलामा यो क्षण बिर्स्यो भने मलाई पाप लाग्छ। त्यस्तो कहिले पनि बिर्सिन नसकिने क्षण यो इन्द्रेणी परिवारले मलाई मेरै घर प्राङ्गणमा आएर अत्यन्तै एउटा यस्तो स्रष्टा हाम्रो प्रसाई भाइ लगायत अरू यस्तो बहिनी भाइहरू लगायत मिठो वाद्यवादक।
हस् त हामी सबै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते। यो कार्यक्रम सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सुझाव सल्लाह दिनुहोला। अर्कोचोटिको जन्मदिनमा आउँदा दाइलाई प्रश्न के के सोध्ने अथवा कुन कुन जिज्ञासा राख्ने